नमस्कार, कार्यक्रम स्काउट संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आज हामी नेपाल स्काउटका गतिविधिहरूलाई नै केन्द्रीकृत गरेर कार्यक्रम निर्माण गरेका छौँ। नेपाल स्काउटले पछिल्लो समयमा जनचेतना अभिवृद्धि गर्ने कार्यक्रम होस् अथवा समाजमा भएका व्यथिति तथा अन्य कुराहरूलाई एउटा निरुत्साहित गर्नलाई पनि नेपाल स्काउटको भूमिका अतुलनीय रहँदै आएको छ। अहिले कोरोना महामारीको समयमा नेपाल स्काउटको भूमिका अतुलनीय मान्न सकिन्छ। नेपाल स्काउटले अहिले जनचेतना अभिवृद्धि गर्ने काम गरिरहेको छ। 753वटै स्थानीय तहमा जब नेपाल स्काउट पुग्यो तब नेपाल स्काउटको भूमिका पनि अतुलनीय मान्न पनि सकिन्छ। र दर्शकवृन्द, हामी विभिन्न व्यक्तित्वहरूसँग पनि कुराकानी गरिरहेका छौँ। स्काउटमा लामो समय काम गरिसक्नुभएका व्यक्तित्वहरूबाट पनि स्थानीय तहले केही सिक्न जरुरी छ, स्थानीय तहका संयोजकहरू, स्थानीय तहमा गठन भएको एउटा समितिले केही सिक्न जरुरी छ भन्ने विषयवस्तु पनि उठान हुने गरेको छ। खास नेपाल स्काउटमा लामो समयदेखि काम गर्नुभएका राष्ट्रिय प्रशिक्षक हुनुहुन्छ अहिले हामीसँग देवराज घिमिरे। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ।
नमस्कार।
वास्तवमा अहिलेको नेपाल स्काउट जुन 753वटै स्थानीय तहमा पुगेर जुन गतिविधि सञ्चालन गरिराखेको छ, तपाईँलाई कस्तो अनुभव भएको छ?
नेपाल स्काउट चाहिँ विशेष गरी सहरी क्षेत्र केन्द्रित थियो र अहिले चाहिँ 753वटै स्थानमा पुग्दाखेरि चाहिँ अब प्रत्येक स्थानीय तहमा स्काउटले आफ्नो गतिविधि सञ्चालन गर्न पाएको छ। यो ज्यादै राम्रो कुरा हो र नेपाल स्काउट मार्फत युवाहरूलाई एउटा कम्पिटेन्ट लिडर्स बनाउनको लागि चाहिँ यो अभियानले ज्यादै नै राम्रो भूमिका निर्वाह गर्दछ। र नेपाल सरकारको पनि सरकारसँग अलाइनमेन्ट गर्दाखेरि पनि के हुन्छ भन्दाखेरि स्थानीय तहका नेपाल सरकारको निकाय र नेपाल स्काउटको निकाय समन्वय गरेर कार्यक्रम गर्न पनि सजिलो हुने हुँदा यो ज्यादै उत्साहपूर्ण कार्यक्रम भएको छ।
अब थप काम चाहिँ कसरी अगाडि बढ्दा हुन्छ? स्थानीयमा गठन भइसकेको छ, एक हिसाबमा त काम सुरु गरिसकेका छन्। स्थानीयमा जुन समिति गठन भएको छ, तदर्थ समिति गठन गरिएको छ, प्रत्येक स्थानीय तहमा काम त सुरु गरिसकेका छन्। थप व्यवस्थित गरेर अगाडि बढ्न चाहिँ के गरिनुपर्छ, तपाईँ एउटा अनुभवको हिसाबले भन्नुपर्दा?
अब हामीहरूले सबभन्दा पहिला त धेरै स्थानीय तहमा स्काउटको विस्तार र विकासका लागि विशेष गरी नेपालमा विद्यालयसँग सम्बन्धित स्काउट्सहरू बढी छ। त्यसले गर्दाखेरि स्थानीय तह, नगरपालिका, गाउँपालिका, महानगरपालिकासँग समन्वय गरेर प्रत्येक विद्यालयमा प्रत्येक युवाहरूलाई स्काउटिङ कार्यक्रम दिनको लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गरिनुपर्दछ। र नेपाल स्काउट्समा अहिले त्यो स्तरमासम्म पुग्नलाई 753वटै स्तरका प्रत्येक सेगमेन्टमा स्काउटिङ एक्टिभिटी पुर्याउनको लागि चाहिँ स्काउट लिडरहरूको पनि जरुरत पर्दछ। त्यसको लागि चाहिँ स्थानीय तहले पनि स्काउट लिडर्स तालिम नेपाल स्काउटसँग समन्वय गरेर सञ्चालन गर्न सक्छ। त्यो काम पनि हामीहरूले चाहिँ अगाडि बढाउन सक्छौँ। र स्थानीय तहको सरकारी निकाय र नेपाल स्काउटको स्थानीय कमिटीसँग एउटा समन्वय गरेर त्यो एरियामा स्काउटिङ कसरी गर्न सकिन्छ भन्ने गरेर र स्काउटले गर्ने विशेष कार्यक्रमहरू, युवाहरूको विकासका कुराहरू, समाजसेवाका कुराहरू, सामाजिक जनचेतनाका कुराहरू, फोहोर मैला व्यवस्थापनका कुराहरू, वातावरणीय सम्बन्धी कुराहरू, यस्ता कुराहरूमा चाहिँ हामीहरूले समन्वय गरेर कार्यक्रमहरू गर्न सक्छौँ।
धन्यवाद हजुर।
Thank you.
दर्शकवृन्द, हामी निरन्तर रूपमा कुराकानी गरिरहेका छौँ। नेपाली स्काउटको गतिविधि नै तपाईँहरूलाई देखाइरहेका छौँ। नेपाली स्काउट स्थानीय तहमा पुगिसकेपछि नेपाली स्काउटको गतिविधि बढेको छ, तपाईँहरूलाई हामीले देखाइरहेका छौँ। स्काउटिङ गतिविधि बढेसँगै एउटा सकारात्मक समाज निर्माण, एउटा युवा जनशक्तिलाई सकारात्मक दिशातर्फ केन्द्रित गराउन नेपाली स्काउटको भूमिका हुन्छ भनेर हामीले विश्वास गर्न सक्छौँ। र दर्शकवृन्द, हामी स्थानीय तहका जो स्काउट संयोजक साथसाथै स्थानीय तहका गतिविधिहरू के के भइराखेका छन् भन्ने विषयवस्तुमै हामी केन्द्रित भएर कुराकानी गरिरहेका छौँ। यति बेला हामी महालक्ष्मी नगरपालिकाको लुबुमा आइपुगेका छौँ। यहाँ महालक्ष्मी नगरपालिका संयोजक मुना खनाल अहिले हामीसँग हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद सर, नमस्कार।
वास्तवमा के गर्दैछ स्थानीय तह? अहिले स्थानीय तहमा नेपाल स्काउटले जुन संयोजक समिति गठन गरेर पठाइसकेको अवस्थामा कोरोना महामारीको एउटा कालखण्ड चलिराखेको छ, यस्तो बेला तपाईँले महालक्ष्मी नगरपालिकाले एउटा स्काउट संयोजक पाएको छ, तपाईँ के गर्दै हुनुहुन्छ, तपाईँको कमिटी के गर्दैछ?
धन्यवाद सर प्रश्नको लागि। हाम्रो प्रमुख श्री लोकबहादुर भण्डारीज्यूले नै हाम्रो स्काउटिङ गतिविधि चाहिँ स्थानीय तहसम्म पुर्याइसक्नु भएको छ। त्यसैले हामी पनि आफ्नो स्थानीय तहमा छौँ भने हामीले एसएमएस प्रोग्राम लगायतका यो कोरोना महामारीमा विभिन्न खालका प्रोग्राम जस्तै हामी भ्याक्सिनमा बस्ने भलिन्टियर बसिरहेछौँ, एन्टिजेनमा बसिरहेको छौँ, त्यसै गरी राहत बाँडिरहेको छौँ हाम्रो स्थानीय तहले पनि। यसै गरी चाहिँ अहिले हामी एसएमएस प्रोग्राम कसरी मास्क लगाउनुपर्छ, सेनिटाइजरको प्रयोग, सोसल डिस्टेन्स मेन्टेन गर्ने कुरा, यी कुराहरू चाहिँ हामी अहिले हाम्रो प्रत्येक घर घरमा स्काउटिङ माध्यमबाट यस महालक्ष्मी नगरपालिकामा पुर्याउँदैछौँ।
वास्तवमा अन्य कुराहरू हुन सक्छन्, नेपाली स्काउटको भूमिकालाई लिएर अहिले पछिल्लो समय निकै सकारात्मक गतिमा गइराखेको भन्ने विश्लेषण पनि हुने गरेको छ। वास्तवमा अहिले नेपाली स्काउटले जुन कोरोनाभन्दा अलावा विद्यार्थीहरूलाई एउटा स्काउटिङमा प्रवेश गराउन होस् अथवा तपाईँको एउटा जनचेतना, एउटा महामारी नियन्त्रणमा नेपाल स्काउट जहिल्यै अग्रपङ्क्तिमा भएर काम गरिराखेको हुन्छ। यो नगरपालिकामा अब आउँदो दिनमा के के योजना बनाउनु भएको छ?
जुन चाहिँ मैले अघि पनि भने हाम्रो प्रमुखको इच्छा चाहिँ हाम्रो देशभरिमा हरेक घरमा चाहिँ स्काउट उत्पादन गर्नेछ। त्यसै गरी म पनि यस नगरको प्रत्येक घरमा चाहिँ एक घर एक स्काउट, हरेक घरमा चाहिँ स्काउटिङ शिक्षा पुर्याउनेछु र स्काउटिङ शिक्षा मार्फत जनचेतना कार्यक्रम लगायतका अन्य विभिन्न कार्यक्रम चाहिँ स्काउटिङ मार्फत चाहिँ म पुर्याउन चाहन्छु।
धन्यवाद।
धन्यवाद सर।
र दर्शकवृन्द, जुन स्थानीय तहमा नेपाली स्काउट पुगिसकेपछि एउटा कामलाई निरन्तरता दिने भन्ने उहाँहरूको अठोट पनि रहेको छ र अहिलेको अवस्थामा नेपाली स्काउटको भूमिका पनि अतुलनीय हुन जान्छ, किनकि नेपाल स्काउटले स्थानीय तहसम्म नेपाल स्काउट गठन भइसकेपछि एउटा स्काउटिङ गतिविधि बढ्छ। तपाईँहरूलाई मैले बारम्बार भन्दै आएको छु, स्काउटिङ एउटा महामारी नियन्त्रणमा किन नहोस्, एउटा क्षमता अभिवृद्धिमा किन नहोस्, युवा पङ्क्तिलाई एउटा सकारात्मक बाटो देखाउनमा नै किन नहोस्, स्काउट जहिल्यै अग्रपङ्क्तिमा भएर काम गरिरहेको हुन्छ। र दर्शकवृन्द, स्थानीय तहमा स्काउट पुगिसकेपछि जनप्रतिनिधिहरूसँग समन्वय गरेर नै स्काउट अघि बढ्नु जरुरी छ र जनप्रतिनिधिहरूको धारणा के छ त नेपाली स्काउट प्रति भन्ने विषयवस्तुमा पनि हामी केन्द्रित भएर कुराकानी गर्नेछौँ। यति बेला हामीसँग नवकुल थापा, जो महालक्ष्मी नगरपालिका वडा नम्बर 7 का वडाध्यक्ष हुनुहुन्छ, आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
खास वास्तवमा नेपाली स्काउट स्थानीय तहमा आइपुगेको छ। स्थानीय तहमा नेपाली स्काउट आइसकेपछि जुन जनप्रतिनिधिहरूसँग नै सहकार्य गरेर अगाडि बढ्ने अठोट नेपाली स्काउटको केन्द्रदेखि स्थानीय तहसम्मको छ। खास वास्तवमा तपाईँहरूले अब कसरी नेपाली स्काउटसँग सहकार्य गरेर अगाडि बढ्नुहुन्छ?
हामीले सर्वप्रथम यहाँहरूलाई धन्यवाद। जसरी अहिले यो महामारी कोभिड-19 को जुन महामारी फैलेको बेलामा महालक्ष्मी नगरपालिकामा एउटा स्काउट, योभन्दा अगाडिको स्काउटहरू जुन चाहिँ नि तपाईँहरू स्काउटहरू चाहिँ नि जुन किसिमबाट वडा वडामा नगरपालिकामा हुनुहुन्थ्यो, अहिले चाहिँ नि महालक्ष्मी नगरपालिकामा स्काउट को एउटा सभापति तोकेर जुन हिसाबबाट तपाईँहरू लाग्नु भएको छ, त्यसलाई हामी स्थानीय तहबाट हामी वडा नगरपालिका र हामी भनौँ न दसौँ वडा वडाध्यक्ष, मेयर उपमेयर लगायत सम्पूर्ण हामी यो टिमले यो स्काउटलाई कसरी हाम्रो महालक्ष्मी नगरपालिकालाई हरेक कुरामा अहिले कोभिड-19 को मात्र कुरा होइन कि विभिन्न आइपर्ने आपद विपददेखि लिएर यहाँ हाम्रो महालक्ष्मी नगरपालिकाभित्र भएका हरेक कार्यक्रममा हामी स्काउटलाई अगाडि बढाउनको लागि हामी वडा नगरपालिकाबाट यहाँ यो स्काउटलाई माथि उकास्नको लागि र यो महालक्ष्मी नगरपालिकालाई एउटा हरेक कुरामा अगाडि बढाउनको लागि हामी साथ र सहयोग गर्नेछौँ।
खास वास्तवमा नेपाली स्काउटको भूमिका तपाईँलाई पनि अवगत गराइसक्नु भएको होला, तपाईँलाई पनि थाहा छँदैछ। वास्तवमा नेपाली स्काउटले जुन एउटा फरक व्यक्तित्व विकासका लागि युवा पुस्तालाई सकारात्मक दिशातर्फ केन्द्रित गराउन मुख्य भूमिका निर्वाह गर्छ। अन्य जे जे काम गरे पनि विपद व्यवस्थापनका कुराहरू त छँदैछन्, तर एउटा सचेत नागरिक बनाउन अतुलनीय भूमिका खेल्छ। तर स्काउटलाई अगाडि बढाउन मुख्य कुरा एउटा अलिकति नगरपालिका वडा कार्यालयहरू, वडाहरूले तपाईँको अलिकति बजेट व्यवस्थापन गर्नै पर्ने स्थिति सृजना हुन्छ, किनकि नेपाल स्काउट एउटा तपाईँहरूसँगै भर परेर अगाडि बढेको संस्था आएको छ। खास वास्तवमा बजेट पनि आउँदैछ, स्थानीय तहले बजेट पनि ल्याउँदैछन्, कसरी अगाडि बढ्दै हुनुहुन्छ यो विषयवस्तुमा?
हजुर धन्यवाद। हामी मैले चाहिँ नि अब यो आगामी 78-69को लागि मेरो वडाबाट पनि हामी स्काउटलाई केही रकम हामी छुट्याउने व्यवस्था मिलाइसकेका छौँ र विशेष गरी हाम्रो हिजो नगरपालिकामा हाम्रो बोर्ड बैठकमा पनि यो कुराहरू हामीले उठाइसकेका छौँ। नगरबाट पनि हामी बजेटको लागि एउटा व्यवस्था मिलाउने कुरामा हाम्रो हिजो एउटा लगभग सहमति भइसकेको छ र विशेष गरी यो महालक्ष्मी स्काउट जुन गठन हुनु अलिकति हामी एउटा जनप्रतिनिधि र हाम्रो स्काउटको टिमसम्म हामी अलिकति कोअर्डिनेटर नभएको कारणले गर्दाखेरि अरू वडाहरूले विशेष गरी योजनाहरू छनौट गरेर कुन कुन कार्यक्रम 78-69को लागि कुन कुन कार्यक्रम छनौट गर्ने भन्ने कुराहरू केही वडाहरूबाट लगिसकेको कारणले गर्दाखेरि विशेष गरी मैले मेरो 7 नम्बर वडाबाट चाहिँ नि मैले केही रकम अहिलेपालि एउटा स्काउटको लागि भनेर छुट्याइसकेको छु। अरू वडाहरूलाई पनि छुट्याउनुको लागि हामीले वडाध्यक्षहरूसँग सल्लाह गरेर विशेष अनुरोध पनि म वडाध्यक्षको हिसाबले एउटा स्काउट रेड क्रसहरूसँग म अलिकति नजिक भएको कारणले मैले त्यो समन्वय पनि गर्न खोजिराखेको छु। आगामी दिनहरूमा पक्कै पनि हो, हरेक कुरामा स्काउट रेड क्रसले चाहिँ नि हरेक आपद विपत्तिदेखि लिएर जनचेतनामूलक कार्यक्रमदेखि लिएर हरेक हाम्रो यस महालक्ष्मीभरिको नगरपालिकालाई सफा सुन्दर, हाम्रो महालक्ष्मीको नारा नै छ सफा सुन्दर समृद्धि महालक्ष्मी नगर भन्ने जुन नारा छ त्यो नारालाई सपोर्ट गर्न हाम्रो महालक्ष्मी स्काउट जुन हाम्रो मुना खनाल ज्यू यो चाहिँ नि महालक्ष्मी नगरको सभापति जुन तोकेर आउनु भएको छ, त्यसपछि उहाँले एउटा कार्यक्रम बनाएर जुन अगाडि बढ्नु भएको छ, जुन टिमलाई साथ लिएर अगाडि बढ्नु भएको छ, त्यो टिमको लागि त्यो साथ र सहयोगको लागि हामी जनप्रतिनिधिहरू सिङ्गो हामी व्यक्तिगत तर्फबाट पनि उहाँहरूलाई सहयोग गर्नलाई हामी एकदमै आतुर छौँ र जुनसुकै सहयोग गर्न पनि हामी तयार छौँ।
अलिकति फरक प्रसङ्ग, खास वडा नम्बर 8मा जुन यहाँ हामीले देख्यौँ, देख्दाखेरि अलिकति सरकारले निर्धारण गरेको मापदण्ड पालना नगरेको हो कि जस्तो अन्य पसलहरू पनि इलेक्ट्रोनिक पसलदेखि तपाईँको कपडा पसलहरू पनि कता कता खुलेका हुन् कि जस्तो महसुस भएको छ। वास्तवमा यसलाई कसरी लिनुहुन्छ?
यो चाहिँ के भइरहेछ भने हाम्रो यहाँ जनप्रतिनिधिहरू लगायत विभिन्न भोलिन्टियर स्काउट रेड क्रसदेखि लिएर यहाँ विभिन्न सङ्घ संस्थाहरू पनि हुनुहुन्छ। सबैजना नेपाल प्रहरी हामी जनप्रतिनिधिहरू सबै लागेर यो लामो समय भएको हुनाले मान्छेहरूलाई एउटा चाहिँ नि जनताहरूलाई एउटा एकदमै अप्ठ्यारो स्थिति परेको हुनाले केही अहिले अलिकति हाम्रो जुन चाहिँ नि रोग पनि अलिकति घट्दै गएको क्रमले गर्दाखेरि मान्छे उकुस मुकुस भएको कारणले गर्दा थोरै निस्केको हो। बिहानी पख अलिकति यहाँ निस्किन्छन् मान्छेहरू किनमेलको लागि पनि, दिउँसो हेर्नुहुन्छ यहाँ लगभग लगभग 9-10 बजेपछि चाहिँ नि लगभग यहाँ सबै पसलहरूदेखि लिएर आवत जावत बन्द हुन्छ। यसमा चाहिँ नि हाम्रो लुभु प्रभाग प्रहरीज्यूहरूबाट पनि धेरै सहयोग भएको छ। यो अब यसलाई चाहिँ नि हामी नेपाल स्काउट जनप्रतिनिधिहरू रेड क्रस यहाँको प्रहरी लगायत हामी सम्पूर्ण यो कुरामा निरन्तर लागिरहेका छौँ। यसलाई हामी कसरी चाहिँ नि व्यवस्थापन गर्ने, यो भिडभाडलाई यो उसलाई कसरी चाहिँ नि हामी एउटा न्यूनीकरणमा ल्याउने भन्ने कुरामा जसरी अहिले स्काउटले चाहिँ नि एउटा अवेरनेस कार्यक्रम ल्याइराखेको छ, त्यसले गर्दाखेरि यो पक्कै पनि आगामी दिनहरूमा र अब यो घट्दै जानेछ भन्ने यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु।
धन्यवाद हजुर। र उहाँ हुनुहुन्थ्यो नकुल थापा, वार्ड नम्बर 7 को वार्डाध्यक्ष, महालक्ष्मी नगरपालिका। उहाँसँग हामीले यहाँको वस्तुस्थितिको बारेमा कुराकानी गऱ्यौँ र नेपाली स्काउटसँग कसरी सहकार्य गरेर अगाडि बढ्नुहुन्छ भन्ने विषयवस्तुमा कुराकानी गऱ्यौँ। त्यसै गरी अहिले हामीसँग वार्ड नम्बर 8 का वार्डाध्यक्ष पनि हामीसँग हुनुहुन्छ। वार्ड नम्बर 8मा के कस्तो गतिविधि भइराखेको छ र उहाँको सपोर्ट नेपाली स्काउटलाई कस्तो हुनेछ, यो विषयवस्तुमा पनि हामी उहाँसँग कुराकानी गर्नेछौँ। विश्वराज श्रेष्ठ हुनुहुन्छ, आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ।
धन्यवाद।
वास्तवमा नेपाल स्काउट स्थानीय तहमा आइपुगेको छ, कस्तो महसुस भएको छ सहकार्य गरेर अगाडि बढ्न पाउँदा?
मलाई त एकदम खुसी लागेको छ है। यो जुन कि अब यो जस्तो कि कोभिड 2000 अब यो अघिल्लो वर्ष चैत्रदेखि नै यो कोअर्डिनेसन भएर काम गर्नुपर्ने अहिले जुन चाहिँ तपाईँहरू आउनुभयो, तपाईँहरूलाई स्वागत पनि छ, एकदम राम्रो। म पहिले पब्लिक हेल्थमा काम गरेको हुनाले मलाई त यो सहकार्य गरेर जाने। अब यो कोभिडको समयमा हामीले औषधिहरू अब केही छैन कोभिडको, अब त्यसको लागि नै अब नेपाल सरकारले तोकेको मापदण्ड, जस्तो कि जनस्वास्थ्यको मापदण्ड, अब अवेरनेस प्रोग्राम जस्तो कि मास्क प्रयोग गर्ने, सोसियल डिस्टेन्स मेन्टेन गर्ने, सेनिटाइजर प्रयोग गर्ने, ह्यान्ड वासिङ, त्यस्तोलाई हामीले नि व्यापक प्रचार प्रसार मात्र गर्न सकिने हाम्रो रोगहरूलाई एकदम मिनिमाइज न्यूनीकरण गर्न सकिन्छ। साथै अहिले त नेपाल सरकारले एसियाकै अब दोस्रो उसमा चाहिँ दोस्रो लाइनमा इन्डियापछि अब दोस्रोमा भ्याक्सिनेसन प्रोग्राम सञ्चालन गर्न जुन सफल भइरहेछ, हामीले पनि यहाँ महालक्ष्मी नगरपालिकाले त्यही अनुरूप एज वाइज कहिले अब 70 65 ओभर, अस्ति चाहिँ 60देखि 64, योभन्दा अगाडि अब 19देखि 59 वर्षका जुन चाहिँ अब हाम्रा जनताहरूलाई अब सुई लगाइरहेको छु। एकदम यहाँका जनताहरू पनि एकदम खुसी मानिरहेका छ। उनीहरू पनि अब आफू सुरक्षित भएको अनुभव पनि पाइरहेछ। हाम्रो अब यस महालक्ष्मी नगर वडा नम्बर 8मा के हामीले एउटा चाहिँ के गर्ने अब उ गर्ने छ भने महालक्ष्मी नगरपालिकामा नगरपालिका र हाम्रो तिगाथली 5मा रहेको एउटा चाहिँ क्योर एन्ड क्योर हस्पिटलसँग जुन चाहिँ एमओयु गरेर कोभिड बिरामीलाई राख्ने भनेर हामीले त्यो सुरुवात गरेँ। त्यो पनि एकदम राम्रो भएको छ। अन्त हस्पिटलमा बेडसेट नपाउने अवस्थामा पनि हामीले त्यहाँ आइसियु पनि छ, भेन्टिलेटर नभए पनि त्यहाँ चाहिँ त्यहाँबाट अक्सिजन र मेडिसिनहरू मात्र पाएर भने पनि धेरै अब त्यहाँ निको भएर आएको अवस्था पनि छ। अहिले हस्पिटलाइज हुने अब कोभिड बिरामीहरू कम हुँदै गइरहेको र धेरै जसो होम आइसोलेसन अब बस्ने बिरामीहरू धेरै भएको हुनाले हामीले अब त्यसलाई चाहिँ अर्कै यो महालक्ष्मी नगरपालिका वडा नम्बर 8ले चाहिँ के गर्ने विचार गरेको छ, जस्तो कि होम आइसोलेसनमा बसेका बिरामीहरूको परिवारलाई उनीहरूको अब कन्ट्याक्ट ट्रेसिङ गरियो। कन्ट्याक्ट ट्रेसिङ गरिसकेपछि उहाँहरू बाहिर निस्कनु नपर्ने गरी हामीले के गरेका छौँ भने एउटा महालक्ष्मी नगरपालिका वडा नम्बर 8मा महालक्ष्मी उद्योग वाणिज्य सङ्घ पनि छ, उहाँहरू मार्फत चाहिँ हामीले उहाँहरूको रोग सम्बन्धी यो हेल्थ सेन्टरको अब डाक्टर मार्फत चाहिँ के कस्तो भइरहेछ जानकारी, उहाँहरूको सल्लाह सुझाव अनुसार नै के के औषधि खानुपर्ने, निःशुल्क औषधि नै वितरण गर्ने, बरु घरमै गएर दिने। उहाँहरूको अब इन्फेक्सन त बरु घरबाट बाहिर सार्दैन, त्यही भएर नै त्यो
अलिकति म स्काउटतर्फ केन्द्रित हुन चाहन्छु। खास वास्तवमा नेपाल स्काउटको एउटा सक्षम युवा, सक्षम नागरिक निर्माण गर्न नेपाल स्काउटको भूमिका हुन्छ, स्कुल तहमा गएर होस् अथवा अन्य कुरा। आगामी दिनमा कोभिड सकिएपछि पनि विभिन्न स्काउटका गतिविधि अन्य धेरै कुराहरू हुन्छन्, खास त्यसमा कसरी कोअर्डिनेसन गरिदिनुहुन्छ?
जस्तो कि अब पहिले अब हामी कार्यक्रममा जाँदाखेरि नेपाल स्काउट म जिल्ला जनस्वास्थ्य हुँदाखेरि इम्युनाइजेसन प्रोग्रामदेखि लिएर हरेक हाम्रो चाहिँ अब पोलियो कार्यक्रम भयो, हाम्रो अरू भ्याक्सिनेसन प्रोग्राम भयो, जस्तो कि भिटामिन ए, अब जम्मै कार्यक्रममा अब सहयोग गरेर आइराख्नु भएको पनि छ नेपाल रेड क्रसले पनि। अब त्यसलाई चाहिँ अब म सराहना नै गर्दछु। अब वडा नम्बर 8मा पनि हामीले अब कसरी यो टिमवर्क हो, पब्लिक हेल्थ भनेको टिमवर्क हो, एकजनाले गर्न सक्दैन। त्यसलाई चाहिँ हामी जम्मै मिलेर ग्रुप डिभाइड गरेर कुन कुन क्षेत्र अब कसले अब संयोजन गरेर जाने हो, त्यसलाई चाहिँ अब म चाहिँ आवश्यक पहल पनि गर्छु। अनि जुन चाहिँ अहिले वडाको बजेट छुट्याउँदा पनि हाम्रो नगरपालिकाले त मेयर साहब त एकदम पोजिटिभ पनि हुनुहुन्छ। उहाँलाई अब मेयर साहबलाई के छ भने हामीले कुनै पनि काम गर्दाखेरि रिजल्ट चाहिँ आउनु पर्यो। रिजल्ट आयो भने उहाँहरू अब बजेट राख्नदेखि लिएर अनेक कुरामा पोजिटिभ हुनुहुन्छ। हामीले एउटा प्रपोजल राम्रोसित लेखेर हामीले नगरपालिकामा पेस गरौँ। वडा कार्यालय पनि जुन गर्नुपर्ने कामहरू हो त्यसमा चाहिँ तपाईँहरू ढुक्क भएर बस्नुहोस्। म चाहिँ तपाईँहरूलाई अब हरेक कुरामा सहयोग गर्न तत्पर छु।
धन्यवाद हजुर। खास वास्तवमा नेपाली स्काउट स्थानीय तहमा आएको छ, तपाईँको काम पनि अतुलनीय देखिएको छ, काम गर्न पाउँदा कस्तो महसुस भइरहेको छ?
मेन त यो स्थानीय तहमा आएको नै ठुलो खुसीको कुरा हो।
किनभनेदेखि स्थानीय तहमा आइसकेपछि अब जति पनि पहिला स्काउटबाट वञ्चित हुनुभएका छ हैन, स्काउट चाहेर पनि स्काउटमा जोइन हुन सक्नुभएको थिएन, उहाँहरूले पनि स्काउटमा चाहिँ अब लाग्ने एउटा हौसला बढेको छ। र यो जुन अब स्थानीय अहिले जुन यो जनचेतना कार्यक्रम भइरहेको छ, यो अवस्थाले यो जुन अहिले यो पीडित अवस्था, सङ्क्रमित अवस्थालाई चाहिँ ठुलो टेवा पुगिरहेको जस्तो मैले महसुस गरिरहेको छु। किनभने हामीले लगभग आज पाँचौँ दिनको दौरानमा पनि वडा नम्बर 5 देखि 6, 7, 8 सम्मको अहिले लगातार यस प्रभावकारी कार्यक्रमले चाहिँ हाम्रो वडा अध्यक्षज्यू लगायत यहाँको जतिकै स्थानीयहरू चाहिँ अलिकति प्रभावित देखे। किनभने पहिला मास्क नलाउनेले पनि अब अहिले यो कार्यक्रमले चाहिँ ए लाउनु पर्दो रहेछ है, सेनिटाइजर पनि दलाउनु पर्दो रहेछ है भन्ने कुराहरू चाहिँ उहाँले पूर्ण महसुस गरिरहनु भएको छ। र यो कुराले चाहिँ पुरा एकदम आनन्दित भइरहेको छ। एक त स्काउट पहिलेदेखि नै प्योर भोलिन्टियर अर्गनाइजेसन भनेर विश्वव्यापी छ र त्यो प्योर भोलिन्टियर यो अर्गनाइजेसनमा आबद्ध भएर लाग्दाखेरि चाहिँ पूर्ण रूपमा खुसी व्यक्त गर्न चाहन्छु। किनभनेदेखि यो अब विगत धेरै वर्ष भयो होइन, जस्तै अब म लागेको पनि लगभग 22 वर्ष जति भयो यो स्काउटिङ फिल्डमा, र यसरी लगातार लाग्दाखेरि एउटा के महसुस हुँदो रहेछ भने खुसीको कुरा व्यक्त गर्दाखेरिको अवस्थामा चाहिँ जसले आफूले जानेको शिक्षा दिन पाउँदा र उहाँहरू त्यो अनुसारले आफ्नो जीवनलाई अगाडि बढाउँदा र एउटा उहाँको मिड पोइन्टमा पुग्नको लागि सहयोग जुन स्काउटले गरेको छ त्यो पूर्ण रूपमा हामी उहाँहरू सक्षम भएको देख्दाखेरि झन् यसमा दुई मतै भएन।
दर्शकवृन्द, र आज हामीले यहाँहरूलाई स्काउटका गतिविधि, स्काउटिङ गतिविधिकै विषयवस्तुमा केन्द्रित भएर केही कुरा देखायौँ, केही कुरा सिकायौँ, केही उहाँहरूका अनुभव सुन्यौँ। स्थानीय तहमा स्काउट पुगिसकेपछि के कस्तो गतिविधि भइराखेको छ भन्ने विषयवस्तुमै हामी केन्द्रित भएर यहाँहरूलाई स्काउटका गतिविधिहरू देखायौँ। र स्काउटको भूमिका अहिले अतुलनीय रहेको छ, तपाईँहरूलाई थाहा नै छ। नेपाल स्काउट प्रत्येक स्थानीय तहमा पुगेर जनचेतना फैलाउने काममा किन नहोस् र स्थानीयमा जुन अन्य कुरा किन नहुन्, विपद व्यवस्थापन होस् अथवा अन्य कुरा किन नहोस्, फ्रन्ट लाइनमै अगाडि केन्द्रित भएरै नेपाल स्काउटले काम गर्दै आएको छ र यो कामलाई नेपाल स्काउटले निरन्तरता दियोस्, हाम्रो पनि शुभकामना। यो सँगै आजको कार्यक्रम स्काउट संवादको समय पनि सकिसकेको छ। क्यामेरामा सञ्जय घिमिरेका साथ म दिपेश घिमिरे पनि बिदा चाहन्छु। हवस् त, नमस्कार।